हामी आज कालु पाण्डेको चाहिँ यो जुन ऐतिहासिक मूर्ति जहाँ रहेको छ, यो ठाउँमा आइपुगेका छौँ। दीपकजी र म आज काजी कालु पाण्डेको चाहिँ यो समाधि स्थल जहाँ चाहिँ ऐतिहासिक महत्त्व, यहाँ देश विदेशबाट चाहिँ विभिन्न व्यक्तित्वहरू आएर यहाँको कला, यहाँको ऐतिहासिक महत्त्व र यो कालु पाण्डेले गरेको गौरवशाली ऐतिहासिक कामको अवलोकन गर्ने, यहाँ विभिन्न अलिकति कालु पाण्डेका विभिन्न मितिमा विभिन्न उ गरेको युद्ध र यहाँको उ गरेको चाहिँ यहाँ विभिन्न ऐतिहासिक अभिलेखहरू पनि यहाँ राखिएको छ।
1770मा जन्म भई 1814 ज्येष्ठ 19 गते किर्तिपुरको युद्धमा मृत्यु भएका नेपाल एकीकरणमा अतुलनीय योगदान दिने वीर योद्धा, कूटनीतिज्ञ एवं राजनीतिज्ञ कालु पाण्डे 22 चौबिसे राज्य र काठमाडौँ उपत्यका राज्यहरूको एकीकरण गरी आधुनिक नेपाल खडा गर्नुपर्छ भन्ने विचार र त्यसको ठुलो योगदान गर्ने व्यक्तित्व काजी कालु पाण्डेलाई अहिले पनि हामीले ऐतिहासिक रूपमा सम्झने र यो ठाउँमा मानिसहरूले अध्ययनको लागि आउने गर्नुहुन्छ। यहाँबाट यो मनोरम दृश्य, अत्यन्त सुन्दर दृश्यहरू देख्न पाइन्छ भने यो मन्दिर र यो
ठाउँ जुन ठाउँमा यहाँ धेरै मानिसहरू आउने र यो भिजिट गर्नुहुन्छ होइन। दिपकजी, यो कालु पाण्डेको बारेमा यसो बताइदिनु न, कति के र कस्तो लाग्यो?
म पनि सोधखोज गर्दै पहिलोचोटि आएको ठाउँ रमाइलो छ एकदम।
भीमराज पाण्डेका छोरा कालु पाण्डेले आफ्नो कालखण्डमा गरेका विभिन्न तस्बिरहरू यहाँ राखिएका छन्, जुन अध्ययनको लागि